कालो स्कर्पियो राम्रो स्कर्पियो चाहिँ किन्छु नि भन्थ्यो उसले। अब हामीलाई त अब त्यो नयाँ नौलो अनुभव भएको मान्छे भर्खर भर्खर पार्टी छिर्ने, त्यस्तो केही ज्ञान थिएन। जब जब अब पार्टीमा अलिकति अघि आउँदै गयौँ, अब भेटको कुराहरू थुप्रै देख्दै गयौँ, त्यसो भेट्दै भनिसकेको। त्यसले गर्दाखेरि हाम्रो जति पनि उपस्थित हुनुभएको साथीभाइहरू छ, उहाँहरूलाई मेरो यही गुजारिस छ कि आइसकेपछि भोलिको दिनमा म एउटा कन्ट्र्याक्ट लिन्छु, यो गर्छु, ठिकै छ, गर्नु हुँदैन भन्ने कुरो होइन, गर्नुपर्छ, तर केही समय चाहे युवा मोर्चा होस् चाहे नारी मोर्चा होस्, उसको माध्यमबाट गाउँमा चाहिँ एउटा चाहिँ सार्वजनिक कुराहरू होस्, ताकि भविष्यमा गएर यो चाहिँ फल्नाले गर्दा आएको हो भन्ने एउटा मान्छेको मानसिकतामा चाहिँ बसोस्, यानि आफू पनि मान्छेले एक किसिमको डर बसोस् भन्ने म चाहिँ त्यसले भन्छु। त्यसले गर्दाखेरि जति पनि उपस्थित हुनुभएको छ सबै आइसकेपछि अहिलेको समयहरू आउँदैछ, यो इलेक्सनमा हामी अझै सशक्त भएर अघि बढ्नुपर्छ। म तपाईँहरूलाई पनि मैले यो चाहिँ तपाईँहरूलाई आह्वान गरेको नै हो होइन। र हामी त्यसरी नै एकजुट भएर अघि बढ्ने चाहिँ यहाँबाट मेरो के भन्नु एउटा होइन शुभेच्छा शुभकामना दिँदै र विशेष मेरो यो भन्नुपर्ने कुरा थियो। म यहीँ अन्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु।
पोलिटिक्स भनेपछि त्यस्तै तितो मिठो अनुभव हुँदै र हामीले पनि युवाकालदेखि नै यो सुरु गरेको थियो। र यसमा भित्र मान्छेले धेरै मान्छेले चाहिँ के सोच्छ भने राजनीति चाहिँ एउटा घिनलाग्दो डर्टी गेम हो, यसमा चाहिँ इन्भल्भ हुनु हुँदैन। तर तपाईँ हामीले सोच्नुपर्छ, राजनीति बिना चाहिँ वर्ल्ड चल्दैन, विश्व नै आज राजनीतिले चलेको छ। अर्को कुरो चाहिँ के भने युवाहरूलाई नेता पनि मान्नु साह्रै साह्रै मान्छेले रुचाउँदैन हुन्छ। र यही क्रममा म
हामीले हामीमाथि हामीले धेरै पहाडले हामी मात्र पायो र यसरी दुईजना नेतृत्वले जुन चाहिँ नयाँ सोच नयाँ भिजन लिएर ऊर्जा यहाँ पहाडमा एउटा नेतृत्व गर्दा हामीले पनि सम्झ्यौँ, यो कुरो चाहिँ सही हो भनेर आज हामी उहाँको पछाडि लाग्यौँ र हामीले यहाँ खण्डमा यो कुरो पनि जानेर आयौँ र उहाँको जुन 2 वर्षको कार्यकालमा मात्रै यहाँ पहाडमा धेरै राम्रो राम्रो कार्य गरेर गए।
वर्किङ कमिटीमा हुनुहुन्छ, त्यो बेला सेन्ट्रल कमिटीका हाम्रो प्रेसिडेन्टसम्म हुनुहुन्छ है। उहाँहरूलाई राख्नु अघि चाहिँ तपाईँहरूबाट के छ भने कसैको मनमा लागेको छ, विचार छ भने चाहिँ तपाईँहरूले हाम्रो प्रेसिडेन्टलाई हाम्रो यहाँ केन्द्र समिति हुनुहुन्छ, उहाँको अघि राख्नुहोस्, उहाँहरूको
र हामीले पहिल्यैदेखि तपाईँको कमसेकम हामी आएको 2-2.5 महिना भइसक्यो र हामीले तल एउटा ग्रुप बनायौँ। त्यो ग्रुपमा दादाहरू पनि 15 दादाहरू चाहिँ र उहाँले नै भन्नुभयो तिमीहरूले चाहिँ गर्नु भनेर। र त्यो गर्दा चाहिँ हामी यसरी बल्ल हामीले कतिजना आधी प्रायः त आउनु सकेन। र हाम्रो विचारहरू चाहिँ अब धेरै नै छ। त्यो चाहिँ खास एउटा पहिलो चाहिँ हामीले यो चाहेको छौँ कि हामीले एउटा चेयरम्यान सभापति हामीले राखेको छ, अरू पनि मैले यहाँ भनिसकेँ। अब अरू पनि धेरै छ साथीहरूले भन्दैछ।
आजका सभाका सभापति एवं नेतृत्वगण लगायत मेरा युवाहरूलाई म के भन्न चाहन्छु भने हामी यत्रो साल परदेशमा थियौँ, कमसेकम 6-7 सालदेखि ज्यादै थियौँ र कोभिड-19को क्राइसिसले गर्दा हामी घर फर्किनु पऱ्यो। घरको अवस्था त्यस्तै थियो र आउँदाखेरि कोही कोहीले राम्रोसँगले हेल्प गरिदियो हामीलाई, राम्रोसँगले घर पुर्याइदियो। र यता हामी भानुभवन बस्दा पनि हाम्रो महेन्द्र दाजुले धेरै हेल्प गरिदिनु भयो हामीलाई। जब त्यहाँ गाडीको क्राइसिस थियो, उहाँले भन्नुभयो जबसम्म मेरो आफ्नो मान्छेहरूलाई म जबसम्म घर पुऱ्याउँदिनँ तबसम्म म यहाँबाट जाँदिनँ भनिदिनु भयो। उहाँले लास्टमा गाडी गरिदिनु भयो र मलाई यता दार्जिलिङदेखि भानुभवनदेखि घरसम्म छोडिदिनु भयो। त्यसमा म धेरै खुसी र गर्व मान्छु। र अर्को अब घरमा आएपछि हामीले के गर्नुपर्ने, आएर क्वारेन्टाइन होम सेन्टरमा त बस्यौँ र पवन दाजुलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले सबै क्वारेन्टाइन सेन्टरहरू बनाइदिनु भएछ र हामीलाई जे जे चाहियो फेसिलिटीहरू सबै दिनुभयो। त्यसमा म भरिभरि धन्यवाद दिन चाहन्छु पवन दाजुलाई। र घरमा आएर अब के गर्नुपर्ने भन्दाखेरि हामीले उहाँले एउटा सल्लाह दिनुभयो हामीलाई, यदि दुध दही मही घिउ खाने विचार छ भने गाईलाई स्याहारेको राम्रो, गोरु स्याहारेर फाइदा छैन। उहाँले राम्रो सल्लाह दिनुभयो। त्यही कारणले हामीले सोच्यौँ समर्पित गरेर हामी एउटा युथ बनाएर राम्रोसँगले खटेर जाने उहाँले बाटो देखाइदिनु भयो। र त्यसको लागि हामी अहिले टोटल 36 घर छौँ यहाँ र 36मा चाहिँ 4-5 जनाहरू आउनु सकेको छैन उहाँहरूको त्यस्तै व्यवस्थाले गर्दा, र अझै पनि छ हामीसँग, हामी कन्भिन्स गर्न सक्छौँ उहाँहरूलाई।
मोर देन 50% हुन्छ होला, अझै कन्भिन्स गर्न सक्छौँ हामी। र अरू भनाइ मेरो के छ भने चाहे दुःखमा होस् सुखमा होस्, राम्रो या नराम्रो कार्य होस्, तपाईँले हामीलाई इन्फर्म गरिदिनुहोस्। हामी एनी टाइम तपाईँको सपोर्टको लागि अगाडि छौँ। मेरो सानो भनाइलाई यही म समाप्त गर्न चाहन्छु।
सभापति सचिव महोदयहरूको अनुमति लिएर म दुई शब्द हजुरहरूप्रति राख्न चाहन्छु। हुन त हामी आफ्नो सोखले माइग्रेन्ट वर्कर भएर बेङ्गलोर गएको होइन, मजबुरी सबैलाई थाहा छ। आज आइपुग्यौँ हामी आदिनाथ दाजुको थ्रुबाट है। We really thankful Mister Pam. उहाँले यो बाटो देखाइदिनु भयो कि तिमीहरूले यसो गर्दा हुन्छ, यसो गर्नु। उहाँको गाइडलाइन्सले गर्दा हामी आज समर्थ हुन आइपुग्यौँ। आशा छ कि भविष्यमा हजुरहरूले एउटा राम्रो बाटो, सुनौलो बाटो देखाएर युथहरूलाई अगाडि बढाइदिनुहुन्छ भन्ने एउटा आश्वासन लिएर हजुरहरूप्रति आएका छौँ। तपाईँहरूले सायद निराशा गरिदिनु हुन्न भन्ने म
हुन्छ है, आजको सभाको है सभापति सचिव महोदयलाई म नमस्ते दिन्छु है। किनकि आज हामी जति पनि भेला भएको छौँ है, हामी एउटै पार्टी एउटै बाध्यतामा बाँधेर है यो पहाडभरिलाई कुनै विकासको तुल्याउनका निम्ति हामी यहाँ भेला भएको छौँ है। हुन त म पनि धेरै परदेश गएँ, आफ्नो घरको बाध्यताले यो सबै कुरो भनिसकेको छ है। हामीले धेरै कुरो भनिरहने कुरो होइन, सबैलाई थाहा नै छ हामी किन परदेश जान्छौँ है, परदेश गएर हामी के गर्छौँ भन्ने कुरो सबैलाई नै थाहा छ। सबैकै घरबाट नै एक परदेशी छ है र काम गरेर बिताइरहेको छ। र आज जति पनि हामी यहाँ भेला भएको छौँ एउटै हेतुले भेला भएको छौँ, पहाड क्षेत्रमा जति पनि कुरो भइरहेको छ र जसले गरिरहेको छ त्यो असल कार्य गरिरहेको छ है। म पनि धेरै कुदेँ एक्लै भएर है, म केही पनि सहारा पाउन सकिनँ है। हामीलाई धेरै कुरो सहारा पार्टीले दिन्छ भन्ने होपले कुदेँ, तर हामी आज जति यहाँ भएको छौँ पार्टीले हामीलाई दिइहाल्छ है, पार्टीले चाहिँ हाम्रो घरलाई चलाइदिइहाल्छ, पार्टीले चाहिँ गरिदिइहाल्छ भन्ने हेतुले आज हामी युथ भएर हामी एकजुट भएर यहाँ आएको छैनौँ। हामी चाहिँ कसरी आएको छौँ, कुन चाहिँ महत्त्वले आएको छौँ भन्ने मेन इम्पोर्टेन्ट वर्ड्स भनेको चाहिँ हामी चाहिँ तपाईँहरूको साथमा है, तपाईँहरूको पछि लागेर है यस क्षेत्रमा कुनै विकास पुर्याउनको निम्ति हामी यहाँ भेला भएको छौँ है। र यसमा चाहिँ तपाईँहरूले पनि हामीलाई डोराउनुको निम्ति है, त्यो बाटो देखाउनको निम्ति चाहिँ तपाईँले हामीलाई धेरै सहयोग गरिदिनुहोस् है। हामी अरू केही पनि चाहँदैनौँ, किनकि हामी धेरै लगेर जाने हो किन, धेरै छोडेर जाने पनि होइन, होइन जस्तो आएको छौँ त्यस्तै जानुपर्छ एक दिन हो किन। तर जबसम्म रहन्छौँ तबसम्म चाहिँ तपाईँले हामी चाहिँ कुनै एउटा कार्य आफ्नो निम्ति नभए तापनि अरूको निम्ति कुनै एउटा कार्य चाहिँ असल गरेर चाहिँ जिउने कोसिस गर्ने भन्ने हामी यो सानो कुरालाई म यहाँ राख्दै धन्यवाद दिन्छु।
लगायत यस सभामा उपस्थित सम्पूर्ण पदाधिकारीगण, साथै सम्पूर्ण मेरा परदेशी मित्रहरू, विशेष हुन त म आजभन्दा 2 वर्ष अघि गोर्खा जनमुक्ति मोर्चाकै सदस्य होला र हरेक कार्यक्रममा सहभागी भएकै हो हुन चाहिँ, तर बाध्यवश परिस्थितिले गर्दा म पनि परदेश हिँड्नु पर्यो। मेरो परिवार तपाईँहरूसित सँगसँगै हिँड्न नसके तापनि म परदेशी रहे पनि तपाईँहरूकै साथमा थिएँ है। आज पनि तपाईँहरूमाझ फेरि उपस्थित भएको छु। तर एउटा सानो कुरो के भन्नु मन लाग्छ, यो नयाँ र पुरानो भन्ने प्रथा चाहिँ नगरिदिनुहोस् है। हामी पुरानै हौँ हुनु चाहिँ, हामी पहिलादेखि नै तपाईँहरूसित हिँडिरहेकै हो, तर केही 2-3 वर्षको ग्याप भएर हामी परदेश हिँडेको हो है। अन्त फेरि कति मित्रहरू यहाँनिर अरू अरू मतलब पार्टीबाट आउनुभएको छ है, र उहाँहरूलाई पनि उहाँहरू नयाँ उहाँहरू पुरानो भन्ने शब्द तपाईँहरूले पनि प्रयोग नगरिदिनुहोस्। हामीले सोचेका छौँ तपाईँहरूले हरेक कार्यमा हामीलाई बोलाउनुहोस्। अघि साथीहरूले भनिहाल्नुभयो, हामी हरेक कार्यमा तपाईँहरूलाई साथ दिनेछौँ, हरेक जग्गामा हामी सहभागी हुनेछौँ है। र यति भन्दै आशा राखेका छौँ तपाईँहरूले हामीलाई कुनै पनि कार्यमा कुनै पनि कार्यक्रममा सहभागी गर्ने मौका दिनुहुन्छ अनि कार्यक्रम गर्ने मौका दिनुहुन्छ भन्दै मेरो यो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
कार्यक्रममा हरेक ठाउँमा हामी पुगिरहेको छौँ, जस्तै र्याली, पैदल यात्रा, सिएको विरोध, भोटको क्यानभेसिङ र अन्य धेरै ठाउँमा पनि हामीले हाम्रो सहभागिता जनाइरहेका छौँ। तर आज हाम्रो युवाहरूको तबसम्म पुरा हुँदैन जबसम्म पार्टीको माथिल्लो स्तरबाट विकासवादको नीति अपनाउँदैन।
आरामले पार्टी गर्नु सक्छ। तर अब झन् तपाईँहरू अहिले 30, 35, 25 घर आउनुभयो, झन् बलियो भयो सिरक रङबुक। त्यो मात्र त हामी सुना त हामी पनि बलियो हुन्छौँ, सुना त पनि तपाईँहरूकै हो, रङबुक सिरक पनि हाम्रो हो। कुनै पनि प्रब्लम पऱ्यो भने के पनि बसेर बात मार्नु, चेयरम्यानसँग देखाइदिने हाम्रो हो। कुन प्रकारको तपाईँहरूलाई कोअपरेट गर्नु सक्छौँ, कुन प्रकारले तपाईँहरूको मन जित्न सक्छौँ, हामी सधैँ नै त्यो प्रकारले हामी काम राख्छौँ। र अध्यक्षलाई पनि भेट्नुहोस् है, विनयलाई पनि एउटा राम्रो राखेर र चेयरम्यानलाई पनि भेट्नुहोस् र ज्यादा समय नबोल्नु र पछि बात गर्दै गएपछि तपाईँहरूसँग अझै काम गर्न सकिन्छ भन्ने मेरो दुई शब्द यहाँ समाप्त गर्दैछु। धन्यवाद।
साथीहरूले भनिहाल्यो, यो फेरि कुनै समर्थन कार्यक्रम होइन, यो एउटा सम्मिलित र भएको कार्यक्रम। साथसाथमै अस्ति हामी अलिकति पक्षघात भएर चाहिँ अर्को घरमा गएको, फेरि फर्केर आयौँ, यस्तै कुराहरू हो। र यो सभामा उपस्थित हाम्रा केन्द्रीय समितिका सदस्य।
अभिनन्दन गर्दै एक दुईवटा कुरा भन्न चाहन्छु। र विशेष हामी तपाईँलाई नै भन्न चाहन्छौँ कि अब यो समर्थन कार्यक्रम यहाँ भरतपुर मिलनको सभा हो, किनभने हामी एउटै घरमा बसेको थियौँ है। 2-3 दिन अलिकति ढासका ठुस्की भएर अर्को घरमा जानुभएको थियो, फेरि आफ्नै घरमा आउनु भएको छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै स्वागत छ है। र अब आएपछि म आउनु मात्र ठुलो कुरो होइन है, अघि नै भनिदिइहालेँ। आउनुभन्दा ठुलो चाहिँ म तपाईँहरूलाई यही नै भन्छु, आउनु हामी कसैलाई जबरजस्ती पनि गर्न सक्दैनौँ पनि, र कसैलाई जबरजस्ती गरेर पनि हुँदैन अहिले जमाना। यो छ्यासीको बेला होइन है, कसैलाई धम्काउने के गर्ने। र हामी तपाईँलाई अब रिक्वेस्ट, तपाईँहरूलाई जो पनि आउनुभएको छ, जो पनि प्रतिनिधि भएको छ, एकदमै भित्रदेखि टाउकोसँगै शरीर भएर आएको हुनुपर्छ है। र भोलिको दिनमा धोका खायो भने तपाईँ र मैले मात्र खाँदिनँ, सम्पूर्ण पाहाडले नै खान्छ भन्ने हामी त्यही नै एउटा विचार गरेको छौँ। र हेर्नुहोस्, पार्टीमा आएपछि पार्टी विरोधी काम गरेको हुनु भएन, एक नम्बर। जसले पनि स्वयं मैले पनि तपाईँहरूलाई आज झन्डा दियौँ, हामीले एउटा फ्ल्याग दियौँ समर्थन अनुसार। आज अनित थापालाई नराम्रो भन्नु थाल्यौँ र हाम्रो अध्यक्ष विनय तामाङलाई भन्छु, त्यो कहिले पनि पार्टीले जे पनि आदेश दिन्छ त्यसको काम हामीले उसलाई 10% उहाँहरूले दियो भने त्यसलाई 100% ग्रासरुटको लेभलको हाम्रो काम गर्नुहोस्। र हाम्रो यहाँ प्रतिनिधिहरू कति छ कन्फिडेन्समा आउनुहोस्, पहिला तपाईँहरू पहिला ठिक भएको हुनुपर्छ। र हामीले युवा भएर ल्याएपछि कतिवटा कुरो हामी पछाडि सरेर पनि युवा भाइहरूलाई अगाडि बढाउने मौका दिएको हुन्छ। हाम्रोमा यो छ, कि म पहिला आएको, मैले गर्नुपर्छ, मेरो पोस्ट बस्नुपर्छ, त्यो कदापि हुँदैन। हेर्नुहोस्, तपाईँहरू आउनु भएको छ, तपाईँ शिरसम हुनुहुन्छ डल्लै, शिरसम मात्रै नभएर रङबुकमा होला, मुन्नामा होला, सुनदा बजारमै तपाईँहरूको सर्कल होला, हेर यसलाई बढाउने काम तपाईँहरूले गर्नुपर्छ। आयो बस्नु हुँदैन हेर्नुहोस् है। कतिजना तपाईँहरूलाई बुझ्ने बनाउनु हाल्छ, म रिक्वेस्ट गर्छु।